ल ल गाराले है, गारा ल है तिर ल आयो है।
कहाँ सजिलै खान पाइन्छ र मासु दुःख नगरी।
ए आयो कालो सुँगुर आयो। दर्शन नमस्ते। अनि झोरले आज चाहिँ हामी चाहिँ देवघाट नयाँ बस्तीमा आइपुगेका छौँ। आज चाहिँ हामी दसैँको लागि एउटा बङ्गुर काट्नको लागि आउँदैछ है। मिना सालीले खाना बनाउँदै रहेछ।
ठुलै उसो ढेङ्गे बनाए हुन्छ।
ल भात पस्किँदैछ।
ल या
ल ल भात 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 भात, ल भात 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 भात।
हेर न माया साह्रै।
हेलो मिना सालीले चाहिँ भात पार्दैछ है बिहानहरूलाई। ल ल
मुख खाऊ है, दुध नआए नि मुख आउँछ।
ल कता अब सुप खाने अरे। सिबितालाई आज भोक लागेन क्या यार, के भएको? सधैँ त भात भात भन्थ्यो, आज त चुपचाप छ।
खाना कान्छी छैन। विश्वास भयो कान्छी भनेको।
कान्छी रिसायो, फकाउने नि त फकाउने।
ल सुप, ल सुप।
यता सुप पार्दैछ है, यहाँ सुप।
अहिले दाल छैन भाइ भने।
हुँदैन।
खुर्सानी ल्याउ न।
ल सुप सुप सुप।
ल ल खाना सुरु भयो, खाना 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 खाना, soup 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 soup.
ल soup soup soup.
के नानी के आउँछ अरे? ल दाइले भनेको यो चाहिँ मासु है, खानासँग खाने मासु।
खुर्सानी खोइ।
दाल छैन यहाँ मजाले सुप खाने।
झोल भात च्याप्प खाने है।
ल ल ल भयो।
खुर्सानी। खुर्सानी।
ल हड्डी मासु मिसाएर हालिदिनु।
जे आउँछ आउँछ, सक्दैन।
झ्याप कि झ्याप ठोक्नु पऱ्यो। स्या इला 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 ल ल ल स्या इला इला।
ल ल झोल झोल छ र
ल ल ल ल ल ल
हजुर छैन।
बियर छ र माना कहाँ
थोरै थोरै बाबु नानी के
ल ल ल अब बियर लिन त तल जानुपर्छ, पर्दैन भात खाने अब।
कुजी मामा छ उसमै खानु पर्छ मैले पछि। ए होइन नि, दिने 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 पनि मासु दिनुहोस् है, जति खान्छ तर फाल्ने छैन।
सोचेको सोचेको ल है सेभ गरिसके है। ल सोचेको ज्याम कि ज्याम। ल
ज्याम खायो ल झोल
हट सऱ्याप्प पार्नुपर्छ है दाइ।
हो ल मजा आउँछ।
ल है, खुर्सानी टक्क टोक्ने।
जिरो खुर्सानी चडक्कै
इला गिहाले गिलास।
गिलासमा हाल है, आधा आधा
ल ल आधा ल आएर खानुभयो टपरीमा भुटुवा भात, टाउको र टाउको मासु, गर्दनको मासु र भात।
फुल माछा।
योपट्टि चाहिँ खाना सुरु हुँदैछ है खाना। मिना सालीले चाहिँ कोक ल्याउँदैछ, कोक। भुइँमा बसेर पलेटी मारेर खानु भयो भेनाहरू। अब यतापट्टि चाहिँ दाइहरू अब कतिको मिठो छ, अघिको भन्दा मिठो छ होला सालीले दिएको। अब चाहिँ
अनि के मामा तपाईँलाई नि
भाइले चाहिँ अहिले चाहिँ मूल नसा काट्दैछ है।
अनि युट्युबमा खाने
युट्युबमा गएको है,
बुढी तपाईँ अनि बुढी उहाँले अनि
डक्टर साहब अपरेसन गर्दैछ। जो जसको ढाड दुख्छ यो खाए पोलेर खाएपछि च्वाट हो।
ढाड दुख्ने दबाई हो।
ल औषधि। ल यो चाहिँ कर्केको मर्केको ढाड दुखेको नसा सम्बन्धी रोगको लागि औषधि, स्पेसल औषधि पोल्दैछ है। ल ल कसैलाई आवश्यक परे सम्पर्क गर्नु होला। यो एक पिस खाएपछि च्वाट हुन्छ। ल वर्षौँदेखि सर्केको मर्केको ढाड दुखेको काम गर्छ ल है। कालो सुँगुरको यो मूल नसा पोल्दैछ है, यो खायो भने चाहिँ ढाड दुख्ने नसा सर्केको सबै निको हुन्छ अरे। यो ट्याक्क पोलेर खाएपछि ढाड सर्केको मर्केको सब दुख्नेहरू च्वाट निको हुन्छ। ल तपाईँहरूको लागि जानकारीको लागि मैले आज चाहिँ यो कुरा भन्दै खोल्दै है।
अब यसो तपाईँले
जुनाको घर पनि टोपारीमा छ नि त।
जुना घरमा पनि रहेछ नि त्यो भुटुला।
तपाईँ मुखले मात्रै ठिक्क पार्ने हो, जुनाको घरमा सुँगुरमा मुखले मात्रै ठिक्क पार्ने हो। तपाईँ जुनाको घरमा सुँगुर मार्ने मासु ल्याइन्छ भने कहिले ल्यायो?
मैले त भनिनँ,
भनेर ल ल ल म अब आउँछु, अमिलो टिपेर राख भन्नुभएको थियो तपाईँले।
मैले आउने तिम्रो पठाएको हो है। मैले त्यहाँ पायो चारवटा रल्ल होइन, अनि पछि फेरि अबेला भयो जानलाई दुई पछि
मासु लिएर आउँछु म, अमिलो टिपेर राख, मासु लिएर आउँछु म, अमिलो टिपेर राख भन्नुभएको थियो।
मात्रै सुनेछ, हाम्रो सुनाएन।
अनि मैले ल ल भने आउँछ आउँदैन आउँछ आउँदैन, म त अनि पसलबाट
नै त्यो रक्सी खाने पार्टीले हो रक्सी भनेको होइन, अमिलो त मैले भनेको हो होइन। सक्यो तिम्रो अमिलो?
सक्यो नि।
मासु दियो न रक्सी।
अमिलो
रक्सी भने होइन क्या मासु, कान सुन्दैन क्या फेरि।
मैले त होइन, मैले त होइन।
हाम्रो सानो घरमा कत्रो कत्रो 5 गोटा दिनुहुन्छ तपाईँलाई, अरूले चाहिँ 10 रे तपाईँलाई 5।
टिन
बिर्स्यान लाछा खास केटा के भयो कम्मरा भनेर फ्रीमा यिनीहरूलाई आफू चाहिँ रित्तै आउने अनि फ्रीमा माग्ने।
मैले अस्ति ल्याएको बिर्सिसकेको खाएर मैले पनि भनिदिएँ।
अस्ति नै ल्याएको तपाईँले अस्ति नै खाएको बिर्सिनु भयो त अनि।
हो के बनाउने हो?
के गरेको हो? खुर्पेटो।
खुर्पेटो बनाउने क्या यस्तो खुर्पेटोको
खुर्पेटो बनाउने अरे, यस्तो नै हुन्छ खुर्पेटो?
खुर्पेटोको फुर्का के फुर्का।
ए खुर्पेटोको फुर्का? ए सबै तिनैजनाको खुर्पेटोको फुर्का हो?
अँ।
यो कहाँ लगेर बेच्छ नि यो?
बेच्ने होइन, हामी आफै लाउने।
धागो ल्याएर आफै बनाएको हो? भेरी गुड, भेरी गुड, धन्यवाद।
ह्याप्पी दसैँ। ल कस्तो छ मासु? आन्द्रा भुँडीको छोइला गजब छ। ल ल ल, अब दसैँ मनाउनु पऱ्यो, आन्द्रा भुँडीबाट सुरु भयो। ल के आयो भेना? भुटो आयो। ल ल ल, भुटो आयो, झ्याङकुटी पारेर भुटो आयो भुटो। ल आज चाहिँ हामी दसैँको लागि हाम्रो समाजका सबै सदस्यहरू बङ्गुर हन्टिङमा हो। सानो कतिवटा ल्याए कतिवटा? अब चाहिँ भुत्ता फुर्काउने कार्यक्रम सुरु भयो है। तातो पानीले कार्यक्रम। ओ दाजु ल ल ल, बोसो पगालेर ल दाइले त यार बोसो खार्नलाई हालिसक्नु भएछ।
भातसँग खानुको लागि बोसो पगालेर।
ल धुवा आयो। यो भातसँग खानको लागि भुटुवाको लागि ल बोसो खार्नु भयो बोसो।
सबको डल्ला बनायो।
ल ल अब बोरा बोरा कानी बोरा अब सक्यो।
बोरा माल्ने हो।
कालो सुँगुर है, हामी दुईजना पानी राख्नको लागि तिनजना बिहान अनि एउटा साला मिलेर आएको आज चाहिँ। ल रेडी भयो। सानो लोड परेछ क्या अहिले यार, डेङ्गुले खतम पारेछ यार। अगाडि त काँधमा हाल्नुहुन्न है। खोइ
अनि दाइले त्यो अगाडिको अग्लो भयो तल हालिदिनु।
ल ल ल
ए बलगरा भाइ हो हैसे, ए बलगरा भाइ हो हैसे, हैसे।
अझै शरद दाइ। हाम्रो सानो भाइ चाहिँ झोला सोला बेडेर मगर झोला बेडेर हिँड्दैछ है। खैँजडी हाल्ने हो क्या त्यो झोलामा कि मासु हाल्ने हो? मगर चाहिँ 1 2 3 4 5वटा भयो, 6वटा भयो मगर।
यसको कर तिर्ने हो र यसको हाम्रो पत्रकार जी फेरि
5,000 पर्छ होला आना टाना हिँड्दा एक रुपियाँ त्यसो गरी हुन्थ्यो नि त्यो पनि।
इलाङ इला होला भनेर
ओइ अँ
फेरि
ल आज चाहिँ हामी दसैँको लागि हाम्रो समाजका सबै सदस्यहरू बङ्गुर हन्टिङमा हो। सानो कतिवटा ल्याए कतिवटा बङ्गुर हन्टिङमा है सबै। आइपुग्यो बङ्गुर आइपुग्यो। अब चाहिँ भैँडथानमा आइपुग्यो है बङ्गुर भैँडथानमा। आइपुग्यो हन्टरहरू आइपुग्यो है बङ्गुर हन्टिङमा जाने केटाहरू। 1 यो 2, अब यो 3, यो 4, चारवटा भयो, यो 5, यो 6 भयो। ल ल अहिले चाहिँ आइपुग्यो भैँडथानमा बङ्गुरको लस्कर। ल है फेरि के झऱ्यो है, के आयो यहाँ फेरि? वरिष्ठले के ल्याउनु भयो? वाउ, फेरि अर्को बङ्गुर आएछ। ल फेरि बङ्गुर आएछ अर्को।
ल है, छवटा आइपुगेछ, छवटा। अब चाहिँ भुत्ता फुर्काउने कार्यक्रम सुरु भयो है। तातो पानीले। एउटा चाहिँ भरभर लाएर भइसकेको छ, एउटा बङ्गुर चाहिँ अर्को भरभरे लाउँदैछ, अर्को भरभर लाउँदैछ, अर्को फुर्काउँदैछ है सबै। ल आज चाहिँ दसैँको आज दोस्रो दिन है, हाम्रो बङ्गुर काट्ने दिन। आज चाहिँ बङ्गुर काट्ने काटकुट सुरु भइसकेको छ यता। आज चाहिँ जम्मा छवटा ल्याएको छौँ, हिजो एउटा काटेको, आज चाहिँ एउटा, छवटा। अब चाहिँ हाम्रा समाजका सम्पूर्णलाई दसैँ मनाउनको लागि बङ्गुर काट्दैछौँ। ल है, बङ्गुर काट्ने कार्यक्रम सुरु भइसक्यो, सुरु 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 सुरु। ल है, बङ्गुर काट्ने कार्यक्रम सुरु भइसक्यो, सुरु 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 सुरु। च्याट च्याट। ल आजको दसैँको बङ्गुर यही हो। दल्ने कार्यक्रम हुँदैछ, यता पोल्ने कार्यक्रम हुँदैछ, भरभरे लाउने कार्यक्रम भने यता काट्ने कार्यक्रम भइरहेको छ है, काट्ने कार्यक्रम। ओ दाजु, ल ल ल, बोसो पगालेर ल दाइले तयार बोसो खार्नलाई हालिसक्नु भएछ।
भातसँग खानुको लागि बोसो पगालेर
ल धुवा आयो। यो भातसँग खानको लागि भुटुवाको लागि ल खार्ने कार्यक्रम भइसक्यो है। आगो लागिसक्यो। ल दाइले चलाउनु भयो है। अब बङ्गुर बोसो खार्नु भएको बोसो। यतापट्टि चाहिँ जेठानले प्याज कटाउनु हुँदैछ, प्याज। अब चाहिँ मेरै पालो कोही छैन रहेछ। यो बङ्गुर खानको लागि बोसो चाहिँ खार्दैछु। अहिलेको खानाको लागि भुटा बनाउनको लागि चाहिँ बोसो खार्दैछु है। ल ल प्याज आयो, प्याज दाइले प्याज भुट्नुभयो। यो आयो प्याज।
ल हो
ल मासु आयो, मासु
भइहाल्यो।
फेरि आयो थप्पा मासु। दाइले लिएर आउनुभयो सचिवजीले, हाम्रो सचिवजीले थप्पा मासु। रातो गरेर भुटेर ट्याक्क पारेर भातसँग च्याप्पा च्याप्पा खानु पर्छ। ल भुटिँदैछ है मासु। साहब चाहिँ
त्यही हो।
काकाट किलो पुगेकै ज्यागा है, सबैजना खानु पऱ्यो, एक एक किलो भयो नि। यो चाहिँ भुटुवाको लागि टाउको नै होला। हाम्रो सही साहबले चाहिँ टाउको फोड्दै हुनुहुन्छ भुटुवाको लागि है। ठिकले।
हेरौँ त। सानीले जाने रामनगर जाने वा सतिर त कालो वा ङा के ङा ङामा हाल फेरि कालो वा कालो मात्रै ङा वामा हाल उसलाई वा।
अहिले चाहिँ कुमार भाइ डक्टर आउँदैछ, कुमार भाइ फोड्दैछ है।
ङाको जम्मै ङाके छिमा मुनि है नाम।
ताने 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 कुमार भाइले मासु काट्न सुरु गरे है हाम्रो कुमार भाइले। अब चाहिँ वान पिस ल फाल्दिनु फाल्दिनु ल।
ए फालिदिने यता समाइदिनु त्यो भाइलाई पनि भयो।
पेटी काट्दैछ, पेटी थ्री पिसवाला काट्दैछ है हाम्रो कुमार भाइले।
कहाँबाट
ए यता आयो मासु ल। यही हो मूल नसा, ढाड दुख्ने, कर्केको मर्केको निको पार्ने। अहिले चाहिँ पोलेर ट्याक्क बनाएको है मूल नसा है। यो ट्याक्क पिस पिस काटेर खानुपर्छ, त्यो चाहिँ ढाड दुखेको सर्केको मर्केको निको हुन्छ। यो चाहिँ कुमार भाइको कटाई फिला काट्दैछ कुमार भाइले।
खाएर भ्याउँछ भनेर लिएर जानुभएको, ठिक्क टाइममा आउँछु भनेर।
हामीले भन्दा उनीहरूले खाने, हामीले खाँदैन, उनीहरूले
यो चाहिँ ढाडको भाग,
होइन। सगुन त
यो टाउको।
के कसो मजाको रहेछ पानी खा जसरी घुटु घुटु।
यो चाहिँ भुटुवाको लागि छ है, भुटुवाको लागि पिस गर्दै हुनुहुन्छ हाम्रो रजिन दाई। यता कुमार भाइले चाहिँ मासु पिस गर्दैछ।
यो फालेको हो।
सही सही भिजा चल्नको चाहिँ सही साहब चाहिँ
त्यही हो।
काकाट किलो पुगेकै ज्यागा है, सबैजना खानु पऱ्यो, एक एक किलो भयो नि। यो चाहिँ भुटुवाको लागि टाउको नै होला। हाम्रो सही साहबले चाहिँ टाउको फोड्दै हुनुहुन्छ भुटुवाको लागि। ल यता चाहिँ देख्न सकिन्छ मासुको रास।
खाने बेलामा त बुढोलाई एकछिन आउनु है, सुँगुर अलिक बढी खानु भन्नु।
अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ जोख्ने कार्यक्रम हुँदैछ है, यता तौलिने कार्यक्रम हुँदैछ। ल मासु जोख्ने चाहिँ हाम्रो सही साहब हुनुहुन्छ अगाडिपट्टि, हड्डी मासु बोसो सबै मिलाएर जोख्नुहुन्छ है हाम्रो सही साहबले।
बुढा काटो छैन।
मेरो छोरा सँगसँगै रहेछ।
अब चाहिँ आइपुग्यो हाम्रो भुँडी अनि कुक त उयो हो हाम्रो चित्र दाइ। काम चाहिँ अब चाहिँ टिपन टापन हुँदैछ है। होइन यो भुटा होइन, छोइला हो, छोइला छोइला। ल पुसाइ जेनी टिपन टापन जामे मिठो छ, कडा छ टिपन टापन। अब कुमार भाइ टिपन टापन अहिलेको चाहिँ छोइलाको बङ्गुरको सुँगुरको कालो सुँगुरको छोइला टिपन टापन टिप्दैछ है सबैजना।
मलाई 3 किलो नघटाउनु, त्यहाँबाट माथि जति पाउँछ त्यति दिनु।
कार्यक्रम हुँदैछ दाइ, यो मासु हाल्ने कार्यक्रम हुँदो रहेछ है दाइ।
ल ल यो, ल ल यो समाउन।
ल भुटुवा भुटिँदैछ भने अब चाहिँ कलेजा आयो, दाइले कलेजा हाल्नुभयो अब चाहिँ। भुटुवा यी के नि ल है, मासु छिटो पाक्नु पऱ्यो, खानु पऱ्यो।
भुटा गर्नु
यता यतापट्टि हेड कुक, यता साइड कुक हाम्रो पुसै पनि आज।
छिटो पकाउनुलाई गरेको।
ल है मासु पकाउनु पऱ्यो, मिठो बनाउनु पऱ्यो, खानु पऱ्यो भुटुवा।
ल भयो। अब
अब कति बेरमा पाक्ने पुसै?
लगभग आधा घन्टा।
अब फेरि अघि औषधि खानुभएको भने त ढाँड सर्केला पुसै त ढाँड
छिटो काटो गोल भेर। ए पाकिसक्यो
दबाई खानु, दबाई।
हो, अघि नसा मूल नसा खानुभएको नि होइन पुसै?
यो पनि यही हाल्ने
ल हाल्ने हाल्ने, ल हाल्ने चिज सबै हाल्ने, पाक्नु लागिसक्यो।
मसला हुन्छ।
ल
अब आधा घन्टा पकाइहाल्छ।
ल अहिले चाहिँ हाम्रो रजिन दाई आउनुभयो है, नयाँ कुक। ल मासु चलाउनु भयो रामनगरमा कालो सुँगुर, प्योर कालो सुँगुर काट्न आएको कुमार भाइ।
कोको कोला रम खाँदैछु।
यता म ए कुमार भाइ कानी यार, हिगा चल्न यार, यो त कालोको खाएर हुन्छ यार।
रम हो क्या?
रम हो कुन चाहिँ रम हो?
ओ यहाँ खाउन इन्डियन रम हो।
इन्डियन रम हो कि ब्रिटिस रम हो कि नेपाल रम हो? इन्डियन रम हो।
ए यता पनि रहेछ।
यता भुटा पाक्दैछ कि हाम्रो सिबी दाइ भुटा पाक्दैछ। अब चाहिँ हाम्रो चाहिँ भुटा खाने कार्यक्रम सुरु भइसक्यो।
कहिले छिटो हुन्छ, कहिले ढिलो हुन्छ।
चिउरा भुजा अनि भुटुवा है।
आफ्नो घरको टाइममा त कहाँ मिल्छ।
हजुर सुरु भयो भुटुवा। लसुन भुटुवा खाने कार्यक्रम सुरु भइसक्यो है।
को।
कोकाले कोक
रमकोला। रमकोला हो, ठिक भन्नु।
कोही ठठडे, कोही बेन्चमा बसेर, कोही भुइँमा मुढामा बसेर, यतातिर चाहिँ खाटतिर बसेर भुटुवा सुरु भइसक्यो है। भुटुवा र चिउरा। यो चाहिँ आजको भुटुवा है, भाग लागिसक्यो। यतापट्टि चाहिँ मासु पकाउँदैछ भुटुवा। यो चाहिँ घरको लागि, घर परिवारको लागि। यतापट्टि चाहिँ सिबी दाइले, हाम्रो चन्द्र दाइले चाहिँ खाना पस्किँदै हुन्छ है टपरीमा, अर्ग्यानिक टपरी एकदमै। नानीहरूले खाना ल्याइदियो टपरी,
पहिलाको रीतिरिवाजको हिसाबमा
जुना टपरीमा खाना आयो, भुटुवा खाना आयो है। घरको मान्छेलाई यहाँबाट भुटुवा यति एक टपरी लगिदियो भने घरको मान्छेले बल्ल माया गर्छ, अनि खुसी हुन्छ, माया हुन्छ, अनि खुसी हो।
खुसी हुन्छ तिनीहरू, उनीहरू पनि खुसी, हामी पनि खुसी।
आयो मायाको मोहनी बोलीले लाग्यो मलाई सिसाको गोली।
ल है,
यो मायाको
ल यो चाहिँ अमिलो निबुवा काट्दै गीत गाउनु भएको उहाँले।
सिसाको गोलीले।
निस भाग निस काट इला ज्याके काट इमा गाले इमा बुहारी के आल्के छ नि त। हाम्रो देवघाटको दुईटा नानीहरूले चाहिँ खाना ल्याइदिएछ।
हातले खाने है,
आसवीर दाइले,
हाम्रो
पुसैले चाहिँ त्यो बाँड्दै हुनुहुन्छ सबैजनालाई। अब चाहिँ अन्तिम अन्तिम भइसक्यो होला भुटा खाने कार्यक्रम। भुटा खाने कार्यक्रम। है हामी चाहिँ आज चाहिँ चन्द्रकान्त मगर समाजका सम्पूर्ण सदस्यहरू चाहिँ बङ्गुर काट्नको लागि भान्जा बाबु रेडी भइसक्यो। बङ्गुर काट्नको लागि हामी चाहिँ देवघाटतर्फ जाँदैछौँ है। अब देवघाट हुँदै टिमरा हुँदै देवघाट पुग्नेछौँ र त्यहाँबाट हामी चाहिँ त्यतै खाना खाने अनि भुटुवा खाने र फर्किने। आज चाहिँ दसैँको पहिलो दिन। अहिले चाहिँ हामी चाहिँ टिमरा आइपुगेका छौँ। टिमरा बजार हो कि टिमरा रिसोर्ट के हो देख्न सकिन्छ यतापट्टि बोर्डमा चाहिँ। यो चाहिँ टिमरातिर चाहिँ प्रायः जसो चाहिँ केराको खेतीहरू छन्, केरा खेती अनि फार्महरू पनि छन्, कुखुरा फार्म, बङ्गुर फार्म देख्न सकिन्छ अगाडि। अब चाहिँ टिमराको नयाँ पुल, नयाँ पुल त्रिशुलीको, यो चाहिँ योसम्म चाहिँ त्रिशुली, यहाँभन्दा मुनि काली मिसेपछि चाहिँ कालीको नदी मिसेपछि चाहिँ नारायणी नदी भनिन्छ, तर यो पुल चाहिँ त्रिशुली पुलै भन्ने रहेछ। टिमराको नयाँ पुल।
अब हामी चाहिँ ठिमराबाट तनहुँ लाग्यो, तनहुँ।
सुकुरी सुकुरी
पख्नु न पख्नु हो, तपाईँलाई पख्नु हो अहिले।
झाडी फाटेर चाहिँ यसमा गर्नु पर्यो।
ल दाइ कता हो बोरा सोरा बोकेर?
हो बुङ्गुर काट्न हजुर।
कुन गाउँबाट आउनुभयो, कहाँ आउनुभयो? ल यहाँ चाहिँ बङ्गुर कटाइको लागि केराको पात ओछ्याउँदैछ है, बिछ्याउँदैछ, त्यसपछि तिरपाल ओछ्याइन्छ। हिजो त त्यो भन्दै थियो त साँच्ची।
ल्याउनु पठाउँदैछ क्या हो?
माग्यो होला के आयो के
ल आयो विजय दशमी शुभकामना।
सहित।
आज बुङ्गुर काट्ने कार्यक्रम के अरे के भन्थ्यो
खै उता त नयाँ बस्ती भन्छ के अरे, देवघाट।
देवघाट नयाँ बस्तीमा अब हाम्रो सबै सुरु हुँदैछ।
उता तिन पानी पनि रहेछ।
अब च्याप्प पहिला ढाल्ने, च्याप्प रक्के झ्याप्प दिने, सर जाँदा खोइ।
धुवा आउँदो रहेछ त।
पहिला पहिला चाहिँ हामीले केराको पातमा यसो गर्थ्यो होइन, त्यहाँबाट आज केराको पातमा चाहिँ बुङ्गुर काटिन्छ आज।
केराको पात, कटुसको पातमा
झिउरो स्याउला भन्नु न।
अचानक झिउरी स्याउला भन्थ्यो।
झिउरी स्याउला हो।
आज चाहिँ फर्स्ट उद्घाटन हुन्छ, भोलिदेखि हाम्रो कारबाही सुरु हुन्छ बुङ्गुर काट्नको लागि। आज चाहिँ फर्स्ट काटेर चाहिँ आज हामी अलिकति आशा सरकार उद्घाटन गरेर आज काट्ने। भोलि फेरि हाम्रो 7वटा बुङ्गुर काट्नु छ भोलि। 10 ढुङ्गादेखि लिएर तपाईँ ठिमरादेखि लिएर देवघाटदेखि लिएर हामीले 7वटा बुङ्गुर काटेर 600-700 किलोको चाहिँ डिमान्ड छ। हाम्रो समाजलाई चाहिँ खुवाउने भोलि पुरै होइन त।
आज चाहिँ कतिवटा काट्ने हो?
आज एउटै हो, आज एउटा हो, 100 किलो होला।
ए आज एउटा ढाल्ने हो
यो चाहिँ उद्घाटनको लागि, दसैँ उद्घाटनको लागि मात्रै।
अहिले देख्छ तपाईँलाई हेर्नुहुन्छ अहिले।
दसैँको। आज रिबन काट्ने हो त्यसो भए।
भाइ
धेरै यार यार ए दाजु यार खुला हिजो यार, ए कुला नचाल्नु यार, खैँजडी लम्बारम खैँजडी
लुक्को पुरी म यार।
हि लम्बारम ढी।
हाँसी नि म मात्र लाम्रा नि
यहाँ चाहिँ भूत लाउनको लागि पानी तातिँदैछ है।
भात खाएको बेलामा आएन, उता भात घरै भात खाएको कि
भात खाएको।
भेनाहरू सुटुक्क सुटुक्क आफू मात्रै हिँड्नुहुन्छ क्या है, खबरै हुन्न सालाहरूलाई। पानी तातिँदैछ भने यता गणेश भाइ चाहिँ टाउको देखाउँदैछ है। गणेश भाइ हिजो त
हाँसी उल्छ आराम
हिजो अर्ध दिदीले ऊ हुलचेटीले वासी चिके च्याट्ट च्याट्ट चिके छैन नि है, स्यामघाटा हुल्के पर्छ। यहाँ चाहिँ रक्सी पार्दो रहेछ है, यो रक्सी। यहाँ चाहिँ माथि चाहिँ पानी हुन्छ, पानी राखिन्छ। यो पानी तातेपछि चाहिँ फेरि निकाल्ने, यो पानी भन्छ। जतिचोटि निकालेर फाल्यो त्यति पानी हुन्छ।
यो त ताउलै भन्छ कि तल तल यो हाँडा भन्छ यसलाई, हाँडा।
तलको ताउलो, त्यहाँ चाहिँ के बस्छ? हाँडा, माथिको चाहिँ बट्टा।
त्यहाँदेखि माथिको बट्टा, भित्र नानी छ, भित्र चाहिँ रक्सी जति पनि पर्ने चाहिँ नानी, हाम्रोतिर त्यही भन्छ है।
हजुर नानी, हजुर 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 बट्टा, त्यो हाँडी भन्छ।
यसै बट्टा हाँडा हन्डा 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 यो ताउलो
भन्डा ताउलो भयो। तल चाहिँ जाँड राखिन्छ होइन,
पानी र जाँड मोलेर राखेर त्यहाँबाट फेरि त्यसलाई चाहिँ माथि त्यो नानी
मोलेर। बट्टा कि के अरे भित्र आउने? ए नानी, त्यहाँ चाहिँ केही नै हुन्न, खाली हुन्छ होइन।
खाली हुन्छ। त्यसपछि रक्सी यसमा ठोकेर चाहिँ चिसो पानी हालेको हुन्छ, यसमा ठोकेर चाहिँ त्यो बाफ ठोकेर अनि पानी पानी बनेर रक्सी बनेर नानीबाट
अनि चिसो पानी हालिन्छ। हजुर त्यो जाँडको बाफ चाहिँ माथि ठोकेर तल झरेर त्यो नानीमा बस्छ, अनि त्यही बाफ पानीलाई नै रक्सी भनिन्छ होइन। हजुर हो।
रहेछ नि त बाटो। पानी त फेरि बेला रहेछ नि।
विजय दशमीको शुभकामना आजदेखि सुरुवात हो।
सिमे भूमि
हाम्रो चन्द्रपुर
ल
सिमे भूमिहरूलाई पञ्चायत पऱ्यो।
के अरे भैँठन मगर समाज, चन्द्रएकात्म मगर समाजबाट चाहिँ सुरु गरे है त। ल सबैलाई रक्षा भन्नुहोस्।
ल दसैँ चाहिँ सुरु भयो आज चाहिँ। ल
दसैँ राम्रोसँग मनाउनु पाउने।
दुर्गा भवानी माताले सबैलाई रक्षा गरून्, समाजको सम्पूर्ण सदस्य घर घरलाई चाहिँ सुख शान्ति समृद्धि बनाइदिनुहोस् होइन।
माता सबैलाई रक्षा गरौँ। हो
ल ल हे ल दुर्गा भवानी रक्षा गरे।
पुजारी मान्छे त आफू लाउने हो, अनि बल्ल अरूलाई लगाइदिने हो नि त।
ल ल ल ल हजुरबाट सुरु त होला अब।
ल आज चाहिँ हाम्रो चाहिँ दसैँ सुरु भयो। दसैँको अब सुरुवातमा चाहिँ
ल है
टिका सरेर मन्छाउने भन्छ कि के भन्छ हौ, अब टिका लाउनु सुरु भयो है।
दुर्गा भवानीले रक्षा गरे।
भेनालाई ढोग्नुपर्छ नि।
ल
ढोग्यो ढोग्यो। ल ल है दुर्गा भवानीले रक्षा गरेर नवदुर्गाले सास परिवार सुख शान्ति। ल
यहाँ हालेछ झर्के
आशीर्वाद
है।
ल।
बुसामी नि बुसामी। यता हाम्रो रजिन दाईको पाला है।
आज चाहिँ दसैँ सुरु, विजय दशमीको शुभकामना। ल दुर्गा भवानी रक्षा गरून् है त। ल झर्ने
यता पानी तातिँदैछ, धुवा आउँदैछ।
बसिरहेको ढङ्गै हाल्ने। बुढो त छेउमै बसिरहेको छ बुढो क्या मजाले। हान्छ क्या जस्तो लाग्यो यसरी र घन्टे बिस्तार लगाएर झन्डै बुढो लगाएर ढुवाएको थियो। बुढो पनि ढाल्ने होइन, बुढो त जाँठमै जुरुक्क होइन, डराएर पुरा मैले साइकल सिक्ने बेला।
कसले हानेको त्यसरी? ए साइकल।
यसरी बिचरा जाडोमा चुकुरुक्क परेर बसिरहेको थियो, यसरी हान्छ क्या बुढो जस्तो यत्रो बाटो छ भने जस्तै त्यही छेउमा लगाएर पुग्नुको ढाल्ने बुढो बसिरहेको होइन, बुढो त जाठामा जुरुक्क उठ्यो त।
जाने नै भन्दा त्यही हो के, जता जता मान्छे त्यतै त्यतै जान्छ। सिक्दै अँ।
मेन्टल सबै त्यता हुँदो रहेछ कि, अन्त फिजिकली पनि त्यतै जाने।
अहिले चाहिँ हाम्रो चाहिँ खाजाको लागि
रातो भएर
खाजा रेडी हुँदैछ है, अझै हाल्नै सक्यो रारा चाउचाउ प्याज अनि टमाटर हाल्न सुरु है हाम्रो चाहिँ।
भेज भन्छ यहाँ त अन्डा
होइन, भेज होइन त्यो चाहिँ। अब हाम्रो ब्रेकफास्टको लागि रेडी हुँदैछ खाजा।
त्यसै अब अहिले खाजा
सबैजना आफ्नो धुनमा है। आज चाहिँ हाम्रो केराबारीमा केराघारीमा चाहिँ पिकनिक हाम्रो चल्दैछ, बङ्गुर काटेर दसैँको लागि बङ्गुर काट्दैछ। अहिले चाहिँ खाजा बन्दैछ है यहाँ खाजा। यो त डेक्ची बोकेर आउनुभयो सिबिदाई। खाजा पानी सुरु भयो हाम्रो। यहाँ चाहिँ पोल्ने काम पनि भइसक्यो।
Power power.
आए। यो चाहिँ टाउको मासु भुटाको लागि। यहाँ अस्मिर दाइ चाहिँ यस्तै यस्तै हो। खानाको लागि गरेको होइन, दुःख गरेको, खाँदै खाइसकेको बिस्तारै गरिनु हुन्छ। ल है, अचानक आयो, अचानक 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 बोकेर आएँ है। निब्बु आयो है, निब्बु ल।
हो त्यसरी आज चाहिँ दसैँ त्यो
दाजु हिजो चले स्याचे छ बस। बङ्गुर पोलाइ गर्दैछ यहाँ, बङ्गुर पोलाइ। हजुर गर्दन गर्दन अहिले गर्दन। आज चाहिँ पोलेको मासु खाने भनेर पोल्दैछ है दसैँको पहिलो दिन।
तपाईँहरूलाई चुक्न नचाउने अङ्कल भन्दैछ।
बाबा पार्टीले नचाह्यो नि त।
आमा पार्टी नचाह्यो, उनीहरू नाचौँ भनेको हामी।
नानीहरू नाचिरहेको छ नि।
नचाहे एक चरण बाउ पार्टीले।
खालि
खा दसैँ मन्दिरको देवाला यत्रो सेम काटा
250 रुपियाँ किलो होला नि, 250 रुपियाँ।
220 रुपियाँ कुइन्टल के 100 रुपियाँ किलो काट्छ त।
प्रसाद आएछ, पोलेको प्रसाद।
पूर्व
पूर्व पश्चिम ए उत्तर दक्षिण
दक्षिण
चारै दिशा आकाशको पातला होइन।
आकाशै बाचै आठोमा जसै कला।
कम्ती पनि आजको बङ्गुर चाहिँ क्विन्टलै छ जस्तो छ है हेर्दाखेरि।
गिलास कनि अब
90 भन्दा चाहिँ बढी नै हुन्छ होला। ल ल जामा जामे खै खै कुजामाले म्यागे म्यान त। ल ल ल ल ल ल चेम चेम जामे छ ठिक्कले नुन बेसार सबै ठिक्कले। भान्सेले नुन हाल्न बिर्सेछ क्या?
अर्को पिस खायो भने बल्ल चाल पाउँछ।
अहिले भान्जाले दिइहाल्छ फेरि अलिकति।
आयो आयो पोलेको आयो आयो के आयो दाइ, के लिएर आउनुभयो?
अब टोकरी गाँस्ने पात।
ल ल ल
टोकरीमा खाने हो। पहिला पहिला सालको पात हुन्छ, तर यसलाई चाहिँ घाटो भन्छ यसलाई। यसमा चाहिँ बनाएर खाने आज।
ल सालको पात बोकेर आउनुभएछ दाइरा भेना चाहिँ, यसमा चाहिँ भुटा हालेर खाने है। यो चाहिँ आन्द्रा भुँडी है, आन्द्रा भुँडीको मिक्रा भन्छ फ्राई गरेर
सुरु आन्द्राको छैला
सुरु गर्ने है। अदुवा लसुन सबै हालेर मिक्स गरेर
नानीको
पोलेको। ल छैला जस्तै आन्द्राको छैला,
आन्द्राको छैला हो,
आन्द्राको छैला है। सुरु ट्याक्क
खास खाएर त्यो मासु सासु बनाएर
कुखुराले मकै टिपे झैँ ट्याक्क ट्याक्क। ल ह्याप्पी दसैँ।
ले 20 बिहा किन गरी झाले 20 बिहा
चा छोजेका होला नि।
त्यही हो, भातसँग झन् के खाने के खाने यही खान्छ।
यही खाने यही।
भ्या अब पाक्यो।
आजको दसैँको पहिलो दिन चाहिँ हामी चाहिँ यसरी आन्द्रा भुँडीको छैला बनाएर मोलेर छैला बनाएर खाँदैछ है।
बियर खाइहाल्नु तिमीहरू ल।
पल्टनमा अप्सरी जान्छ त्यो मिठो भयो नि। के नाम छ कान्छा?
5000 भन्छ यसलाई। यहाँ गोर्खातिर पाउन्न अरे, यहाँ देवघाटमा त्यसमा 5000 गोल्डन रहेछ फेरि। ल गोल्डन ल ल कान्छा ल ल यो
आची बोतलमा काम गर्ने बोतल गिलासमा। ल ल ल ठाडो घाँटी लगाए, ठाडो घाँटी।
ओहो त्यो होइन बहिनीहरूले नि खान्छ होला नि।
गणेश भाइ चाहिँ 5000 गोल्ड अरे।
मजाले मिलाउने
यो ठिक छ कि वनभोज त यो ठिक छ।
ह्याप्पी दसैँ ल। प्याज आयो प्याज भुटुवाको लागि, आजको भुटुवाको लागि चाहिँ अब भान्जा बाबुले प्याज हाल्दै हुनुहुन्छ। आज चाहिँ अलिक टेस्ट फरक होला जस्तो है। त्यो हो ल ल ल ल ल यो सबै मिक्सरमा भ्यार्र पार्ने ल्याउने। अब आजको हेड कुक दाइ चाहिँ
मासु ल्याऊ मासु, त्यो गर्दनको मासु।
पट्टि चाहिँ खाना सुरु हुँदैछ है खाना। मिना सालेले चाहिँ कोक ल्याउँदैछ कोक। भुइँमा बसेर पलेटी मारेर खानु भएको भेनाहरू। अब यतापट्टि चाहिँ दाइहरू अब कतिको मिठो छ? अघिको भन्दा मिठो छ होला सालीले दिएको। अब चाहिँ
अनि के मामा तपाईँलाई नि
बङ्गुर काट्ने कार्यक्रम छ भने भोलि चाहिँ हाम्रो भोलिको कार्यक्रम चाहिँ यहीँ देवगढ स्थित देवपुरमा चाहिँ कौरा प्रतियोगिता हुनेछ। हामी चितवनबाट पनि हाम्रो चन्द्र एकता मगर समाजबाट प्रतियोगितामा भाग लिएर आउने कार्यक्रम रहेको छ र भोलिको कार्यक्रममा पनि हामी उपस्थित हुनेछौँ। यो देवघाट स्थित देवपुरमा चुड्का कौरा लिएर आउनेछौँ। हाम्रो यही टिम हो। आजको टिम चाहिँ बङ्गुर काट्ने कार्यक्रम तिहारको लागि छ भने भोलि चाहिँ हामी चाहिँ खैँजडी बोकेर आफ्नो ड्रेसमा मगर ड्रेसमा चाहिँ कौरा नचाउन आउनेछौँ। हेर्दै जानु होला भोलिको कार्यक्रम पनि। आजको कार्यक्रम चाहिँ मासु काटकुट अनि भुटा सुटा खाने, खाना खाने र यही देवघाट स्थित देवपुरमा चाहिँ भोलिको चाहिँ कौराको प्रतियोगिता रहेको छ। हेर्नुहोला प्रतियोगितामा चाहिँ को कसको कस्तो प्रस्तुति रहनेछ, हेर्दै जानुहोला। अब यता चाहिँ देवघाट स्थित नयाँ बस्तीका सालीहरू भान्जीहरू चाहिँ भोलिको कौरा प्रोग्रामको लागि, कौरा प्रतियोगिताको लागि चाहिँ आफ्नो केही वेशभूषा होला, के को लागि सजी सजाउको लागि केही बुनेर बस्नुभएको छ। भोलिको कार्यक्रममा देखिनेछ यो के हो भनेर साली नानीहरूले के बनाउनु भएको। आजको लागि चाहिँ यही अब साली नानीहरू यता आमाहरू बनाइराख्नु भएको छ। यो चाहिँ भोलिको लागि हेर्दै जाउँ भोलि कस्तो प्रस्तुति हुनेछ हाम्रो सालीहरूको है। ल यता दाइरा भेना चाहिँ मासु काट्दै हुनुहुन्छ, टाउको कान काट्दै हुनुहुन्छ, पुरा साडी साडी लाएर काट्नु भयो है भेनाले चाहिँ। ए साडी चाहिँ मिनाको हो कि दिदीको भन्ने कुरो छ, आफ्नै घरबाट ल्याउनु हो कि मिनाको यहाँ है।
धेरै वर्षपछि नाति भेना नि मिनारङ्गा काठ काठ टोपरान देखेर छौ। धेरै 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 वर्ष मिरी थियो म।
करा चार टोपा।
त्यो चाहिँ करा मिनारङ्गा काठान देखेले।
मिठो नपडाकुले पडाक मजा छ त ओत्रो मिठो काके।
दुईटा मिसाउने हो कालो।
यो दुईटा कालो मिसाएर सिरिप्प पार्ने अब।
ट्याक्क ट्याक्क देब्रे हातले चक्क ट्याक्क काट्नु भएको त अहिले।
पिस चाहिँ हामीले अलिक ठुल्ठुलो बनाइदिएछ, ठुल्ठुलो पिस बनायो फेरि पुग्दैन नि त अहिले।
सबै आफ्नो धुनमा भुटुवा काट्दैछ है, भुटुवा कोही भुटुवा कोही मासु। यता मामा चाहिँ खुट्टा काट्दै हुनुहुन्छ। यो चाहिँ तिहारको लागि देवघाटको नयाँ बस्तीमा आज बङ्गुर काट्दैछ। यो चाहिँ दुईटा सुँगुर कालो। ल गर्दै ट्याक हट। यता भेना चाहिँ साडी लाएर काट्नु भएको रहेछ। ल साडी
कहाँ मिनाको लुङ्गी बेर
मिनाको कि दिदीको कुनि?
लहर त फेरि हाम्रो
टाउको पनि हालिदिनु अझै।
भुट्टा कता हो?
आउनुभएछ अर्को मासु। ल ल आयो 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 आयो। औ यता दाइरा भेना चाहिँ मासु काट्दै हुनुहुन्छ, टाउको कान काट्दै हुनुहुन्छ, पुरा साडी साडी लाएर काट्नु भयो है भेनाले चाहिँ। ए साडी चाहिँ मिनाको हो कि दिदीको भन्ने कुरो छ, आफ्नै घरबाट ल्याउनु हो कि मिनाको यहाँ है।
यो अर्कै हो।
ल है जता नि मिनाइ मात्र खोज्छन्, जो के हो छिटो हेर अरे। फेरि अर्को आयो। जसले नि मिनाइ भन्छ। नयाँ बस्तीमा आइपुगेको छौँ हामी, देवघाटको नयाँ बस्तीमा। रमाइलो छ, तिहारको कार्यक्रम हुँदैछ।
मैले भावना
गुलाबको फुल हेर्नु कति राम्रो।
गुलाबको फुलहरू छ है। ल
यताभन्दा उता झन् फुल, उताको फुल झन् धेरै राम्रो छ।
जतासुकै फुलै फुल छ, अब के गर्ने र।
ऊ त्यहाँ उता कति राम्रो राम्रो फुल छ। ल
ल ल, thank you, ल thank you.
ल हेर्नु त, उता फुल फक्रेको। ल हुन्छ, भर्खर फक्रेको फुलहरू छन् यता। ल यी अर्को फुल आइपुग्यो, यो फुल
खोइ त हामीलाई यस्तोमा पायो नि त, हामीले घोचुङमा।
बाह्रमासे फुल है यो चाहिँ, कहिले नि ओइलिन, बाह्रै मास फुलिरहने फुल छ।
है दाइ है टिका बुवा ल ल ल यी फुलपुट्या यिनीहरूले बिरी यिनीहरूले ओ ढकारे उनीहरूले र यो कराउँछ मोबाइल त। पहिला पहिला कान्छी र अनार टिका बुकी भेट्न खेल्छ।
कुत्रो त दाजु मोबाइल कुत्रो त छिनपिन मोबाइल कुत्रो लाल त टनानी न
यो मान्छेले मेरो युट्युब गरेर हैरान गरेर यो जति गरे पनि मेरो।
अदाइ कत्रो आजकलको केटाकेटीले कत्रो मोबाइल लिन्छ देखाउन नि त यार। मैले अहिले थाहै पाएन, देखेन के।